सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई मर्यादित र व्यवस्थित बनाउनका लागि प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। सभामुख घिमिरेले बुधबार सिंहदरबारस्थित आफ्नो कार्यकक्षमा दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको हो। प्रतिनिधि सभाको बैठक आज बोलाइएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम छ। सभामुखले यो कार्यक्रम मर्यादित, व्यवस्थित र प्रभावकारी बनाउनका लागि प्रमुख सचेतकहरूको ध्यानाकर्षण गराउनु भएको हो। त्यसैगरी समितिका बैठकहरू प्रभावकारी ढङ्गले अगाडि बढ्न नसकेको भन्दै उहाँले प्रतिनिधि सभा बैठक नबसेको दिन अनिवार्य रूपमा समिति बैठक बसेर विधेयकहरूमाथि छलफल गर्न ध्यानाकर्षण गराएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो।
र समितिको बैठकहरू प्रभावकारी ढङ्गले भइरहेको अवस्था छैन। समितिमा विभिन्न विधेयकहरू विचाराधीन छन्। सरकारले संसदलाई बिजनेस दिएको छ, समितिमा विधेयकहरू छ, तर समितिले समयमै विधेयकमाथि काम गर्न वा निर्णयार्थ प्रस्तुत गर्न नसक्दाखेरि ती कानुनको रूपमा जान सकेन। त्यसकारण संसद भएको दिन बाहेकका दिनहरूमा सांसदहरूले अविलम्ब अनिवार्य समितिका बैठकहरू बस्ने, समितिहरूको बैठकमा विधेयकहरूमाथि छलफल चलाएर त्यसलाई समितिमा रहेका विधेयकहरू छिटोभन्दा छिटो त्यसलाई अगाडि बढाउने।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई व्यवस्थित गर्ने सन्दर्भमा सभामुखसँगको छलफल केन्द्रित भएको जानकारी गराउनुभयो। उहाँले आगामी संसद बैठकलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा भने बिहिबार बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकले टुङ्ग्याउने बताउनुभयो।
हाम्रो चाहिँ गृह कार्य मातृ बैठक हो यो। भोलि कार्यव्यवस्था चाहिँ समितिको बैठक बोलाउनु भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा कसरी लैजाने भनेर भन्ने छ। हाम्रो नियमावलीमा सम्माननीय प्रधानमन्त्रीज्यूसँगको प्रत्यक्ष प्रश्नोत्तरको भोलि कार्यक्रम छ। त्यसलाई व्यवस्थित कसरी गर्ने, त्यसको साथसाथै लामो समय चाहिँ को जो ग्याप भइरहेको छ त्यस्तो अवस्थामा विभिन्न घटनाक्रमहरू पनि आइरहेका छन्, ती घटनाक्रमहरूलाई कसरी जोड्ने भन्ने बारेमा कुराकानी भयो।
नेकपा माओवादी केन्द्र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बिहिबार बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकले सदनको आगामी काम कारबाहीको विषय टुङ्ग्याउने जानकारी दिनुभयो।
विधेयक छ, विधेयक पनि छ, समितिहरूमा छन्, समितिबाट आउन सक्ने सम्भावना छ। जस्तो विधायन सम्बन्धी विधेयक हाम्रै समितिमा छ, कानुनी समितिमा, त्यो पनि आउन सक्छ। केही नेपाल संशोधन ऐन पनि आउन सक्छ, एउटा कुरा। अर्को कुरा, सरकार लम्ब्याउन चाहन्छ भन्ने चाहिँ मलाई लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिले चाहिँ टिआरसी सम्बन्धी विधेयक चाहिँ मुख्य गरी राष्ट्रिय सभाबाट त्यो तत्काल आउने भएर त्यसको व्यवस्थापन कार्यमा सरकारले रुटिन बनाएको छ। हामी अहिले अनौपचारिक छलफल गऱ्यौँ, भोलि कार्यव्यवस्था बसेर बाँकी सदनको काम कारवाहीको टुङ्ग्याउँछौँ।
प्रमुख सचेतक परियारले राजसभाका सांसदहरूले दर्ता गराएका विभिन्न प्रस्तावहरू उप आगामी बैठकहरूमा छलफल हुने पनि बताउनुभयो।